काभ्रेको एउटा कुहिरोले ढाकिरहने हरियालीले भरिएको सुन्दर तर पुरानो गाउँ। त्यही गाउँको सिरानमा पन्त परिवारको ठूलो झ्यालमा मयुरका बुट्टा कुदिएको शानदार तीनतले घर थियो। बुबा शिवराम पन्त र आमा यशोदाको बिहे भएको 10 वर्ष बितिसक्दा पनि घरको ठूलो आँगनमा बालबच्चाको तोते बोली गुन्जिन सकिरहेकै थिएन। गाउँलेहरू यशोदालाई बाजी भनेर कुरा काट्थे। धारा पदेर जाँदा गाउँका आइमाईहरू यशोदालाई देखेर बाटो तर्किन्थे। साँझपह यसको मुख हेर्दा अलच्छिना लाग्छ भन्थे। यशोदा हरेक रात सिरानी भिजाएर रुन्थिन्। सन्तान प्राप्तिका लागि उनीहरूले पलाञ्चोक भगवतीदेखि मनोकामनासम्म नधाएको मन्दिर थिएन, नबगाएको आँसु पनि थिएन, नबालेको अखण्ड दीप पनि थिएन। 10 वर्षको लामो खडेरी र हजारौं अपमानपछि देउतालाई चढाएको भाकल र होम र यज्ञको फलस्वरूप यशोदाको कोखबाट एउटी छोरीको जन्म भयो, सरस्वती। लामो प्रतीक्षा, गाउँलेको ताना र घोर निराशापछि जन्मेकी हुनाले घरमा उनको स्वागत कुनै इन्द्रलोककी राजकुमारी भन्दा कम थिएन। शिवरामले सँगै गाउँलाई निम्तो दिएर 3 दिनसम्म पञ्चेबाजा बजाउँदै भोज खुवाए। बाल्यकालमा सरस्वतीलाई कहिले भुइँमा खुट्टा टेक्नै दिइनन्। उनी रुँदा सिँगै घरको मुटु नै काप्थ्यो। उनी हाँस्दा घरमा घाम लागे जस्तै हुन्थ्यो। सरस्वती 5 वर्षको हुँदा भाइ रामको जन्म भयो र त्यसको 2 वर्षपछि श्यामको। तर घरको सम्पूर्ण शासन र आमा बुवाको ध्यान सरस्वतीकै साना साना हातमा सुरक्षित थियो। सानैदेखि सरस्वतीको स्वभाव जिद्दी र अरूलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख्न खोज्ने खालको थियो। भाइहरूले कुन खेलौना खेल्ने, आमाले आज कुन तरकारी पकाउने र बुवाले बजारबाट कुन रङको कपडा ल्याइदिने भन्ने निर्णय 5-7 वर्षकी सरस्वतीले नै गर्थिन्। भाइहरूले उनको कुरा काट्ने हिम्मतै गर्दैनथे। एकपटक बर्खाको समय थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। बुवाले बजारबाट ल्याइदिएको रिबनको रङ रातो हुनुपर्नेमा गुलाबी परेपछि उनले भान्साको सबै भाँडाकुँडा, पाक्दै गरेको चामल र तरकारी आँगनमा फालिदिएकी थिइन्। उनी यति रोइन् कि शिवरामले राति नै छाता ओढेर भेल बढेको खोला तरेर बजारबाट रातो रिबन ल्याइदिनु परेको थियो। शिवराम र यशोदाले छोरीको यो जिद्दीलाई हाम्री छोरीको बानी नै अलिकति कडा छ, पछि आफै सुध्रिन्छ भन्दै अन्धो मायाको लेप लगाउँथे। यही रोकटोकविहीन अन्धो मायाले सरस्वतीको बाल मस्तिष्कमा एउटा गहिरो अहङ्कारले बिउ रोपिदियो।
यो त मेरो घर हो, यहाँको मान्छे त मेरा रैती हुन्, म जे गर्छु त्यो नै कानुन हो।
समय आफ्नै गतिमा बित्दै गयो। 20 वर्षको कलिलो उमेरमा सरस्वतीको विवाह सहरको एउटा निकै सम्पन्न र खानदानी परिवारमा भयो। बिहेमा शिवरामले आफ्नो आधा सम्पत्ति सकेर गाउँमै कसैले नदेखेको सुन, चाँदी र दाइजो दिएर छोरीलाई अन्माएका थिइन्। तर माइतीमा कहिले नाइ सुन्न नपरेकी र आफ्नो मात्र कुरा लाद्र बानी परेकी सरस्वतीले नयाँ घर परिवारसँग पटक्कै सम्झौता गर्नै सकिनन्। उनको इगो यति ठूलो थियो कि सासु ससुराले दिएको सानो र सामान्य अर्तीलाई पनि उनी आफ्नो ठूलो अपमान ठान्थिन्।
बिहान अलिकति छिटो उठेर चिया बनाइदेऊ न हो बुहारी
भन्दा उनी दिनभरि भान्सामै पस्दिनथिन्।
ए, मेरो बुवाले मलाई यहाँ नोकरी बन्न पठाएको हो र
भन्दै उनी सासूलाई फर्काएर कडा जवाफ दिन्थिन्। श्रीमानलाई सधैँ दबाफमा राख्न खोज्ने, माइतीको सम्पत्तिको धाक देखाउने उनको बानीले घरमा दिनदिनै महाभारत हुन थाल्यो। अन्तत विवाहको 2 वर्ष नबित्दै सरस्वतीको अहङ्कारले उनको सिन्दुरको रेखा मेटाइदियो। सम्बन्ध विच्छेदको तितो र कालो बादल उनको जीवनमा मडालियो। एक बर्खे झरीको दिन आकाशबाट मुसलधारे पानी दर्किरहेको थियो। सरस्वती दुईवटा ठूला सुटकेस बोकेर सधैँका लागि माइती फर्किन्। छोरीको सिन्दुर पुछिएको, निधार खाली भएको र रित्तो सिउँदो देखेर शिवराम र यशोदा दलानमै भक्कानेर रोए। उनीहरूले छोरीलाई सान्त्वना दिए, तर गल्ती कसको थियो भनेर सोध्ने हिम्मतै गरेनन्। माइती फर्केपछि सरस्वतीको स्वभाव पहिलेभन्दा झन उग्र, रुखो र भयानक भयो। उनको मनमा रहेको सम्बन्ध विच्छेदको पीडा, समाजले डिभोर्सी भनेर हेर्ने दृष्टिकोणको डर र भित्रभित्रै जलिरहेको फ्रस्ट्रेसनले गर्दा उनी ढुङ्गा जस्तै कठोर भइन्।
उनले आफ्नो सारा रिस र कुण्ठा माइतीका सदस्यहरूमाथि पोख्न थालिन्। बिहान 4 बजे उठ्ने बित्तिकै भान्साको भण्डारको ठुलो पित्तलको ताल्चाको साँचो कम्मरमा सिउरिने, घरमा कसले कति माना चामल खाने, कसले कहाँ जाने, भाइहरूले कति पैसा घरमा दिने, सबै नियम उनले नै बनाउन थालिन्। उनको कम्मरमा हिँड्दा बज्ने साँचोको छनछन आवाज नै घरका सदस्यहरूको लागि कर्फ्यूको घन्टी जस्तै हुन्थ्यो। दाजुभाइले कमाएको पैसा काप्दै दिदीको हातमा राखिदिनु पर्थ्यो। उनी यतिसम्म कडा भइन् कि छिमेकीहरू समेत सरस्वतीको आँखाको रिस देखेर बाटो नै काट्थे। आमा बुवा मौन दर्शक थिए। उनी घरकी अघोषित र निर्दयी तानाशाह बनिसकेकी थिइन्। समयको चक्रसँगै जेठो भाइ रामको विवाह गर्ने बेला भयो। राम ज्यादै शान्त, भद्र र थोरै बोल्ने स्वभावका थिए। उनी दिदीसँग यति डराउँथे कि दिदीको अगाडि कहिले आँखा जुधाएर बोल्दैनथे। उनको लगन काठमाडौँको एउटी पढे लेखेकी, शान्त र समझदारी केटी नितासँग जुर्यो। निता हुर्केकी परिवार निकै सभ्य थियो, जहाँ ठूलो स्वरले बोल्नु वा कसैलाई अपमान गर्नुलाई ठूलो पाप मानिन्थ्यो। उनी आफै पनि एउटा स्कुलमा शिक्षिका थिइन् र बाल मनोविज्ञान तथा मानव स्वभावलाई राम्ररी बुझ्थिन्। उनलाई बिहे अघि नै सरस्वतीको कडा स्वभाव र उनको भत्किएको विगतको बारेमा थोरै जानकारी थियो। निताले बिहे अघि नै मनमा नै प्रण गरेकी थिइन्,
म यो घरमा युद्ध गर्न होइन, मलम लगाउन जाँदैछु।
विवाहको दिन घरको आँगनमा पञ्चेबाजा बजिरहेको थियो। गाउँलेहरूको भिड थियो। जन्ती फर्केर दुलै भित्र्याउने बेला भयो। सरस्वती दोस्रो तलाको काठको बार्दलीमा उभिएर तीक्ष्ण, चिसो र ईर्ष्यालु नजरले नितालाई हेरिरहेकी थिइन्। उनलाई यो घरमा अर्की आइमेको प्रवेश पटक्कै मन परेकै थिएन। झन् रातो घुम्टो र सुनै सुनमा सजिएकी बेहुली देख्दा उनलाई आफ्नो भत्किएको घर र पुछिएको सिन्दुरको यादले भित्रभित्रै चिथोरिरहेको थियो। उनको मुटुमा ईर्ष्याको आगो दन्किरहेको थियो। निताले रातो घुम्टोभित्रबाटै घरको सङ्घार टेक्दै गर्दा सरस्वतीले माथिबाटै गाउँ थर्किने स्वरमा भनिन्,
ए साइली, कलशको पानी राम्रोसँग छर्किदे त। सहरिया बुहारी हुन्, गाउँको चलन र संस्कार यसलाई के थाहा? भोलि कुल्चिलो नहुने ठाउँमा फेरि कुल्चिलिन्। पढे लेखेको भर हुन्न है, किताब पढेर मात्र घर चल्दैन।
वरिपरि उभिएका गाउँले र जन्तीहरू यो क्षुद्र व्यङ्ग्य सुनेर सुन्न भए। रामले लाजले टाउको निहुराए। निताले यो प्रश्न सुनिन्। घुम्टोभित्र उनको अनुहार एकैछिन गम्भीर भयो। उनको मुटुको ढुकढुकी बढ्यो। पहिलो दिनमै यस्तो प्रहार। तर उनले लामो सास फेरिन् र आफूलाई सम्हालिन्। सङ्घार पार गरेपछि निताले मुसुक्क मुस्कुराउँदै सरस्वतीको गोडा छोएर ढोगिन्। सरस्वतीले आशीर्वाद दिनुको सट्टा चिसो र चेतावनीपूर्ण स्वरमा भनिन्,
हाम्रो घरको नियम निकै कडा छ है बुहारी। यहाँ मेरी आमाको होइन, मेरो नियम चल्छ। यहाँ बुहारी भएर बस्नु, सहरको मेमसाब बनेर चाहिँ होइन।
निताले पनि अलिकति पनि नहडबडाइकन कसैले नसुन्ने गरी अत्यन्तै शान्त, मिठो र आदर्शी स्वरमा यति मात्र भनिन्,
हजुर जस्तो अनुभवी र व्यवहारिक आमाजू दिदीको मार्गदर्शन पाएपछि मैले बाटो बिराउने कुरै आउँदैनन् दिदी। म त हजुरको संस्कार र घर चलाउने तरिका सिक्नैको लागि त आएको हो। मलाई हजुरको आफ्नै कान्छी बहिनी सम्झेर सिकाउनु होला है।
यो शान्त, परिपक्व र कूटनीतिक जवाफले सरस्वतीलाई भित्रभित्रै अचम्मित र निशस्त्र बनायो। उनी निताको रुवाबासी, कालो निलो अनुहार वा झगडाको अपेक्षा गरिरहेकी थिइन्। तर निताले त हतियार नै उठाइनन्। सरस्वतीको व्यङ्ग्यको बाण निताको शालीनताको ढालमा ठोकिएर भुइँमा खस्यो। भोलिपल्ट बिहान 4 बजे पुस महिनाको मुटु कमाउने जाडो थियो। बाहिर बाक्लो तुसारो परेको थियो र चिसो सिरटोले हड्डी छेड्छ जस्तै लाग्थ्यो। सरस्वतीले भान्सामा गएर ठूलो स्वरमा खोक्दै डाड्यु पन्यु र भाँडाकुँडा जोडजोडले बजार्दै घर थर्काइन्। यो निताको लागि उठ्ने र भान्सा सम्हाल्ने पहिलो चेतावनीपूर्ण सङ्केत थियो। निता तुरुन्तै उठिन्, चिसो पानीले नुहाइधुवाइ गरिन्। रातो साडीमा सजिएर निधारमा ठूलो रातो टीका लगाएर भान्सामा पसिन्। चुलोमा दाउरा बाल्न उनलाई खासै आउँदैन थियो। दाउरा चिसो र चिस्यानले भरिएको भएर धुवा मात्र आइरहेको थियो। धुवाले आँखा रातो पार्दै खोक्दै आँसु पुस्दै उनले बल्ल तल्ल आगो बालिन्। सरस्वतीले बार्दलीबाटै चिया बनाउने कडा आदेश दिइन्। निताले एकदमै मिठो अलैँची र अदुवा हालेको बास्नादार सहरिया शैलीको चिया बनाएर ल्याइन्। सरस्वतीले चियाको सुड्को तान्न साथ अनुहार नराम्रोसँग बिगार्दै हातको सिसाको कपलाई रिसले भुइँमा बजार्दै भनिन्,
थुक्क, यस्तो गुलियो चिया खान्छन् त हाम्रो घरमा? तिनीको बोरा नै खन्याइ कि क्या हो? सहरमा आमाले बिहानै बिहानै विष खुवाउनु भनेर सिकाएर पठाइन् कि क्या हो? यस्तो चिया त म कुकुरलाई पनि दिन्न। गवार।
चट्याङ्ग सिसाका टुक्रा र तातो चिया भुइँभरि छरियो। राम परबाट यो दृश्य देखेर आत्तिएका थिए। उनलाई लाग्यो अब बिहानै रुवाबासी चल्नेछ। यो यस्तो अवस्था थियो जहाँ कुनै पनि नयाँ दुलही कि त रुँदै कोठामा गएर लोग्नेसँग गुनासो गर्थिन् कि त सासु आमालाई मुखभरिको जवाफ फर्काउँथिन्। तर निताको अनुहारमा अलिकति पनि क्रोध वा दुःख देखिएन। उनले एउटा सफा कपडा लिइन्, भुइँमा पोखिएको तातो चिया शान्तपूर्वक पुछिन् र सिसाको टुक्रा होसियारीका साथ हातले उठाइन् अनि सरस्वतीलाई हेरेर अनुहारमा हल्का मुस्कान ल्याउँदै अत्यन्तै कोमल स्वरमा भनिन्,
माफ गर्नुहोला दिदी, मलाई हजुरको स्वाद ठ्याक्कै थाहै थिएन। मैले त मेरै माइतीको जस्तो बनाएछु। म अहिले नै हजुरलाई मन पर्ने जस्तै फिक्का र कडा चिया बनाएर ल्याउँछु। आजदेखि मैले हजुरको स्वाद बुझेँ। अबदेखि यस्तो गल्ती कहिल्यै हुँदैन।
निताको यो मौन र चिसो प्रतिक्रियाले सरस्वतीको रिसको आगोमा पुरै बरफ खनाइदियो। सरस्वती झगडा गर्न चाहन्थिन्, आफ्नो शक्ति देखाउन चाहन्थिन्, नितालाई रुवाएर आफ्नो नियन्त्रणमा राख्न चाहन्थिन्। तर निताले झगडाको अवसर नै दिएनन्। सरस्वती पहिलो पटक आफैसँग पराजित महसुस गर्दै ओठ टोकेर चुप लागिन्। निताले 5 मिनटमै कडा कालो चिया बनाएर ल्याइन्। सरस्वतीले नचाहेर पनि चुपचाप पिउनु पर्यो। दशैंको समय थियो। घरमा मखमली र सयपत्री फूलको सुगन्ध अनि जमरा र धूपको बास्ना फैलिएको थियो। पिङ खेल्नेहरूको हल्ला पर परसम्म सुनिन्थ्यो। टाढा टाढाको आफन्त र पाहुनाहरूको भिडले घर भरिभराउ थियो। सरस्वतीलाई यो बेला नितालाई होच्याएर आफन्त सामु आफ्नो दबदबा, शक्ति र श्रेष्ठता देखाउने राम्रो मौका जस्तै लाग्यो। सबै पाहुनाहरू बैठक कोठामा बसेर चिया पिउँदै कुराकानी गरिरहेका थिए। सरस्वतीले अचानक सबैको ध्यान खिच्दै ठुलो र तिखो स्वरमा भनिन्,
खै सहरिया बुहारीलाई गाउँले पाराले दाउरोको चुलोमा मासुका परिकार पकाउन त कहाँ आउँछ होला र? नुन र बेसारको अन्दाज नै हुँदैन यिनीहरूलाई। ग्यासमा चाउचाउ र अन्डा पकाउन मात्र आउने त होला नि यिनीहरूलाई। आजको खसीको मासु त म आफै बनाउँछु, नत्र यतिका पाहुनाहरूले भोक्कै जानुपर्छ, फेरि इज्जतै फाल्छ होला फेरि यसले।
पाहुनाहरू मुखामुख गर्न थाले। एकजना आफन्तले सानो स्वरमा भने,
के भनेको यस्तो? नयाँ बुहारीलाई यति धेरैको अगाडि यसरी त नभनेको भए हुन्थ्यो नि कमसेकम। कति नराम्रो सुनेको हौ।
यो सरासर बुहारीको बेइज्जती थियो। निता एउटा सुन्दर ट्रेमा जुस र फलफुल लिएर भर्खरै त्यहाँ पुगेकी थिइन्। उनले सरस्वतीको कुरा प्रष्ट सुनिन्। उनले ट्रे टेबलमा राखिन् र अत्यन्तै शालीनताका साथ सबैले सुन्ने गरी मुस्कुराउँदै भनिन्,
दिदीले पकाएको मासुको स्वादको तारिफ त मैले त बिहे अगाडिदेखि नै रामको मुखबाट धेरै पटक सुनेको छु। राम सधैँ भन्नुहुन्थ्यो, दिदीको हातको जस्तो मासु त काठमाडौँको 5 स्टारको होटलमा पनि पाइन्न भनेर। आज दसैँको महान दिन, दिदीले नै आफ्नो हातले पकाउनु भयो भने पाहुनाहरूको लागि पनि गजब हुन्थ्यो। म त बरु दिदीलाई सिलौटामा मसला पिसेर, प्याज काटेर र भाँडा माझेर सघाउँछु। आज म दिदीको हातको जादु नजिकबाट सिक्छु।
निताको यो जवाफमा यति धेरै मिठास, सम्मान र चलाखी थियो कि पाहुनाहरूले निताको संस्कारको खुलेरै तारिफ गर्न थाले।
ओहो, कस्तो ज्ञानी बुहारी हो, आमाजुलाई पनि कति मान गरे कि।
एकजना पाको आफन्तले भने। सरस्वतीले आफन्तको अगाडि नीतिलाई अपमानित गर्न खोजेकी थिइन्, तर उल्टै निताको संस्कार र बोली देखेर सबै चकित परे। निताले सरस्वतीको अहङ्कारलाई नै हतियार बनाएर उनलाई पराजित गरिदिन्। सरस्वतीले नचाहेर पनि दिनभरि धुवामा बसेर पसिना काट्दै आँखा मिच्दै 50 जनाको लागि मासु पकाउनु पर्ने भयो। उनी भित्रभित्रै मुरमुरिँदै भान्सातिर लागिन्, जबकि निता आरामले बाहिर पाहुनाहरूको सत्कार गरिरहेकी थिइन्। सरस्वतीको सबैभन्दा ठूलो र खतरनाक हतियार थियो पैसा। राम र श्यामले कमाएको सबै पैसा महिनैपिच्छे खाममा राखेर उनले सरस्वतीको हातमा सुम्पिनु पर्थ्यो। सरस्वतीले त्यो पैसा कहाँ कति खर्च गर्थिन् कसैले सोध्नै पाउँदैनथे। उनी पैसाको बाकसमा नागले जस्तै पहरा दिन्थिन्। कसैले साबुनमा रुमाल किन्न 100 रुपियाँ चाहियो भने पनि हजारवटा प्रश्नको सामना गर्नुपर्थ्यो। एक दिन रामले आफ्नो तलबको केही हिस्सा लुकाएर निताको हातमा राखिदिन्, ताकि नितालाई आफ्नो व्यक्तिगत खर्च, किताब वा सिँगारका सामान किन्न सजिलो होस्। तर सरस्वतीको जासुसी नजरबाट यो कुरा लुक्नै सकेन। उनले निताको कोठा सफा गर्दा किताबभित्र त्यो पैसा भेटिन्। उनले यो कुरा चाल पाइन् र घरै थर्किने गरी रुवावासी सुरु गरिन्। आँगनमा बसेर छाती पिट्दै कपाल फिजाएर उनी कराउन थालिन्।
ए बाबा, हेर सबैले, अब त बुहारीले छोराको कमाइमा पनि आँखा लगाउन थाली। मेरो भाइलाई मेरै विरुद्ध भड्काइसकी। आज लुकाएर पैसा दिनेले भोलि मलाई घरबाट निकालिहाल्छ नि। अब त म यो घरको कोही रहेन रहेछु। म त बाटोको कुकुर पो रहेछु त। म त अब आफै विष खाएर मर्छु, मलाई बाँच्नु छैन।
गाउँलेहरू रमिता हेर्न जम्मा हुन थाले। राम लाजले रातो पिरो भए। उनी बोल्नै सकेनन्। निता आफ्नो कोठाबाट बाहिर निस्किन्। उनले सरस्वतीको छेउमा बसेर उनको काँधमा मायालु हात राख्दै एकदम व्यवहारिक, गम्भीर तर आदरणीय तरिकाले भनिन्,
दिदी, हजुर त यो घरको मियो हो नि। हजुर बिना यो घर त चल्नै सक्दैन। यो हामी सबैलाई थाहा छ। रामले मलाई दिएको पैसा त मैले मेरो व्यक्तिगत खर्च वा हाम्रो भविष्यको सानो बचतको लागि मात्र राखेको हो। घरको सम्पूर्ण खर्च, रासन, बिजुलीको बिल र हजुरको औषधिको पैसा हिजो जस्तै आज पनि हजुरकै हातमा त हुनेछ नि। त्यसमा कसैले दाबी पनि गर्दैन। बरु यो महिनादेखि मेरो स्कुलको तलबबाट पनि म हजुरलाई घर खर्चमा थप सहयोग गर्नेछु। हजुरलाई चाहेको बेला मेरो पैसा पनि चलाउन सक्नुहुन्छ।
निताको यो कुराले सरस्वतीको आर्थिक एकाधिकारलाई चुनौती त दियो, तर यति सम्मानजनक तरिकाले कि सरस्वतीले विरोध गर्ने कुनै आधार नै पाइनन्। गाउँलेहरूले पनि निताको कुरामा होमा हो मिलाए।
कति राम्री बुहारी हौ, आफ्नै तलब पनि दिदीलाई दिने भई व्यर्थैमा किन रुवावासी गरेको सरस्वतीले।
छिमेकीहरू खासखुस गर्न थाले। एकातिर बुहारीले पैसा आफै राख्ने भए, अर्कोतिर आफ्नै तलब पनि दिने भए। सरस्वतीको हातबाट बिस्तारै लगाम फुस्किँदै थियो, तर उनले होहल्ला गर्न मेलै पाइनन्। उनी रित्तो हात पराजित महसुस गर्दै आँगनबाट उठेर भित्र पसिन्। हिउँदको मध्य महिना पुसको अन्त्यतिर चिसो सिरेठोले घरका काठका भित्ताहरू छेडिरहेको थियो। सासू यशोदा अचानक कडा निमोनियाले थला परिन्। उमेर ढल्किसकेको हुनाले उनको अवस्था निकै गम्भीर भयो। सास फेर्न गाह्रो हुने, छाती घ्यार गर्ने र कडा ज्वरो आउने हुन थाल्यो। सरस्वती, जो सधैँ आफूलाई आमाको सबैभन्दा नजिक मान्थिन् र आमाकै आडमा घरमा शासन गर्थिन्, आत्तिएर रुन र अरूलाई आदेश दिन मात्र थालिन्।
ए आमालाई छिटो अस्पताल लैजाऊ, त्यो डाक्टर छिटो छिटो बोलाउ त, तातो पानी तताइहाल, छिटो गर छिटो। मेरी आमालाई केही भयो भने म कसैलाई छाड्दिनँ।
उनी चिच्याउँथिन्, तर आमाको नजिक गएर सुसारेको काम गर्न उनलाई घिन लाग्थ्यो। आमाको दिसा पिसाब सफा गर्न, खकार पुस्न उनले कहिल्यै गरिनन्। उनी ढोका बाहिरबाट चिच्याएर हेर्थिन् र रुने नाटक गर्थिन्। त्यही बेला निताले आफ्नो स्कुलबाट 10 दिनको बिदा लिइन्। उनले सासूलाई आफ्नै न्यानो कोठामा सारिन्। रात दिन नभनी निन्द्रा र भोक मारेर आमाको तातो पानीले जिउ पुसिदिने, जाउलो खुवाउने, समय समयमा औषधि दिने र छातीमा भिक्स घसिदिने काम गर्न थालिन्। निताले आफ्नो हातले सासूको मलमूत्र सफा गरिन्, जसमा उनलाई कुनै हिचकिचाहट नै थिएन। एक रात यशोदालाई सास फेर्न निकै गाह्रो हुँदा निताले रातभरि आमालाई आफ्नो छातीमा अडेस लगाएर राखिन्, ताकि आमालाई सास फेर्न सजिलो होस्। भोलिपल्ट बिहान घामका किरण कोठामा पस्दा यशोदाले आँखा खोल्दा निताको थाकेको आँखा वरिपरि कालो घेरा बसेको तर अत्यन्तै मायालु अनुहार देखिन्। यशोदाको आँखाबाट पश्चाताप र कृतज्ञताको आँसुको भल बगेर आयो। उनले काप्दै गरेको चाउरिएको हातले निताको हात समातेर गदगद स्वरमा भनिन्,
मैले त जन्म दिने छोरीलाई मेरो सर्वस्व सुम्पिएको थिएँ। मैले उसैको कुरा सुनेर तिमीलाई सधैँ पराई सम्झेँ, तर मेरो असली छोरी त तिमी पो रहेछौ बुहारी। मेरो दिशा पिसाब सोर्ने त तिमी पो भयो त। मैले तिमीलाई चिन्नै सकिनछु। मलाई माफ गर है मेरो छोरी।
यो हृदय विदारक र भावुक दृश्य अलिकति खुल्ला रहेको ढोकाको चेपबाट सरस्वतीले हेरिरहेकी थिइन्। उनलाई पहिलो पटक आफ्नो अस्तित्वमाथि, आफ्नो मायामाथि र आफ्नो संस्कारमाथि प्रश्नचिन्ह खडा भएको महसुस भयो। उनलाई गहिरो ग्लानि भयो। उनले बुझिन् कि प्रेम भनेको आदेश दिनु होइन, सेवा गर्नु रहेछ। अधिकार भनेको साँचो बोक्नु मात्र होइन रहेछ, दुःखमा साथ दिनु पनि रहेछ। तर उनको अहङ्कारको पर्खाल अझै पूर्ण रूपमा ढलेकै थिएन।
जसले उनलाई भित्र गएर आमालाई छुन दिएन। एउटा तातो आँसुको ढिक्का उनको गालाबाट खस्यो र उनी सुटुक्क त्यहाँबाट फर्किन्। आमाको मन पनि बुहारीतिर ढल्केको र आफ्नो सम्पूर्ण शक्ति र खम्बा गुम्दै गएको महसुस गरेपछि सरस्वती अत्तालिन्। उनलाई लाग्यो अब घरमा उनको अस्तित्वै रहने छैन। आफ्नो गुमेको शक्ति फिर्ता ल्याउन उनले एउटा अन्तिम र खतरनाक योजना बनाइन्। घरको पुर्ख्यौली सुन, लाल पूर्जा र महत्त्वपूर्ण कागजात भएको भण्डार कोठाको गरौँ ताल्चाको साँचो, जुन उनको सधैँ कम्मरमा हुन्थ्यो, उनले जानाजान लुकाइन् अनि बिहानै घरभरि कोलाहल मचाइन्।
मेरी आमै नि बर्बाद भयो। मेरो कम्मरमा भएको साँचो कसले चोर्यो फेरि? यो घरमा अब चोर बस्न थाल्यो है। हिजो बुहारी भण्डार कोठातिर जाँदै थिइन्, पक्कै त्यसले लुकाइ होला। आज घरको साँचो चोर्नेले भोलि सुन चोर्छे। यो बुहारीले त घर खत्तमै पार्ने भई।
सबै परिवार आँगनमा जम्मा भए। रामलाई पनि एकछिन त नितामाथि शङ्का लाग्यो। माहौल एकदमै तनावपूर्ण भयो। सरस्वतीले निताको चरित्रमाथि नै दाग लगाउन खोजिरहेकी थिइन्। उनलाई चोर साबित गरेर घरबाट निकाल्ने दाउ थियो। तर निता अलिकति पनि डराइनन्। उनको अनुहारमा उही पुरानो शान्ति र गहिरो आत्मविश्वास थियो। उनले गहिरो सास लिइन् र सन्तुलित स्वरमा भनिन्,
दिदी, साँचो हराउनु भनेको सानो कुरा होइन। त्यहाँ घरको सिङ्गो सम्पत्ति छ। यदि मैले लगेको जस्तो लाग्छ भने हजुरलाई अहिले मेरो दराज, मेरो झोला, मेरो ओछ्यान र मेरो कोठाको कुना कुनामा खानतलासी गर्न सक्नुहुन्छ। मलाई कुनै आपत्ति छैन। तर यदि मेरो कोठामा भेटिएन भने? ए, मलाई एउटा कुरा याद पनि आयो। हिजो बेलुका दिदीले पूजा कोठाको सिरानी मुनि केही राख्दै हुनुहुन्थ्यो। सायद हतारमा यहीँ पो पस्यो कि।
निताले हिजो साँझ सरस्वतीलाई साँचो लुकाउँदै गरेको प्रष्ट देखेकी थिइन्, तर झगडा नहोस् भनेर उनी चुप थिइन्। निताको कुरा सुनेर बुवा शिवरामले हतार हतार गएर पूजा कोठाको सिरानी मुनि हेरे। साँचो ठ्याक्कै त्यहीँ थियो। शिवरामले रिसले रातो पिरो हुँदै साँचो ल्याएर सरस्वतीको अगाडि भुइँमा फ्याँकिदिन्। सरस्वतीको अनुहार कालो निलो भयो। उनी पसिना पसिना भइन्। उनका ओठ काप्न थाले। निताले उनलाई सिधै चोर साबित गरिनन्। उनलाई झुटो बोल्नुभयो भनिनन्, तर सत्य सबैको अगाडि छर्लङ्ग भयो। परिवारका सदस्यहरूले सरस्वतीलाई हेर्ने दृष्टिकोण त्यो पलबाट पूर्ण रूपमा बदलियो। सरस्वती आफ्नै नजरमा नराम्रोसँग गिरेकी थिइन्। साँचो काण्डपछि सरस्वती भित्रभित्रै ज्वालामुखी जस्तै उम्लिरहेकी थिइन्। उनको इगोमा नराम्रोसँग चोट परेको थियो र उनी पड्किनको लागि बहाना खोजिरहेकी थिइन्। एक दिन मङ्गलबारको साँझ बाहिर ठूलो पानी दर्किरहेको थियो। मेघ गर्जिरहेको थियो। निताले खानामा नुन अलिकति कम हालिन्। यो निकै सामान्य कुरा थियो, तर सरस्वतीले यसलाई ठूलो मुद्दा बनाइन्। उनले रिसको झोकमा भात भरिएको पित्तलको थाल नै भित्तामा हुत्याइदिन्। भित्ताभरि दाल र भात छरियो र भुइँमा लतपतियो।
होइन, तँलाई चाहिँ कहिलेसम्म सहनु हो मैले? तैँले मेरो घरमा जादुटोना गरेर मेरो भाइ र आमा बुवालाई आफ्नो बसमा पारिसकिस्। त त बोक्सी नै होस् कि त्यो घरमा यो बस्छ कि म बस्छु, आजै फैसला हुनुपर्छ। राम, कि यसलाई निकाल कि म जान्छु।
सरस्वती बाघिनी जस्तै गर्जिन्। सधैँ मौन बस्ने, मुस्कुराएर कुरा टार्ने निता आज चुप लागिनन्। उनले भित्तामा छरिएको अन्न हेरिन्, जसलाई उनले निकै मेहनतले पकाएका थिइन्, अनि सिधा सरस्वतीको आँखामा हेरेर अत्यन्तै शान्त तर एकदमै कडा, प्रष्ट र गम्भीर स्वरमा भनिन्,
दिदी, आजसम्म मैले हजुरको हरेक रिस, हरेक व्यङ्ग्य, हरेक अपमान र हरेक अन्यायलाई मेरो संस्कार सम्झेर सहे। हजुरको बिग्रेको विगतको पीडा म बुझ्छु। हजुर भित्रभित्र कति दुखी र एक्लो हुनुहुन्छ भन्ने मलाई पनि थाहा छ। हजुरको मनको घाउ निको भएको छैन, त्यसैले मैले कहिले हजुरलाई जवाब फर्काइनँ। तर सम्मान भनेको माग्ने र जबरजस्ती खोज्ने कुरा होइन, यो त कमाउने कुरा हो। हजुरले डर र त्रास देखाएर यो घर चलाउनु भयो। मैले त माया र धैर्यले सबैको मन जित्ने प्रयास गरेँ। म यो घर छोडेर कतै जान्न, किनकि म घरको बुहारी हो, रामको पत्नी हो म। यो घर मेरो पनि घर हो र हजुर पनि कतै जानु पर्दैन, किनकि यो हजुरको पनि माइती हो। हजुरको पनि यसमा उत्तिकै अधिकार छ। तर आजबाट एउटा कुरा चाहिँ प्रष्ट हुनुहोस्, हजुरले मलाई कामको आदेश दिन पाउनुहुन्छ, तर मेरो आत्मसम्मानमा ठेस पुर्याउने, मलाई चोर आरोप लगाउने, मलाई बोक्सी भन्ने र अन्नको अपमान गर्ने अधिकार हजुरलाई छैन। यदि हजुरलाई मेरै हातको खाना खानु छ भने भोलिदेखि थाल फाल्ने र चिच्याउने बानी चाहिँ सुधार्नुहोस्, नत्र हजुरको भान्सा आजबाट छुट्टै हुनेछ। निर्णय हजुरको हातमा छ।
निताको यो लामो, तर्किक, निडर र सत्य भनाइले घरमा सन्नाटा छायो। बाहिर पानी परेको आवाज बाहेक केही सुनिएन। शिवराम, यशोदा र राम कोही पनि बोलेनन्।
किनभने निताले भनेको प्रत्येक शब्द सत्य थियो। पहिलो पटक कसैले सरस्वतीको पक्ष नै लिएनन्। उनको पखेटा काटिएको थियो। त्यो रात सरस्वती आफ्नो कोठामा धेरै बेरसम्म रोइन्। उनका आँसुले सिरानी पुरै रुज्यो। उनले बुझिन् कि उनको हुकुम अब कसैले मान्नेवालामै छैन। डरको शासन अन्त्य भइसकेको थियो। उनलाई लाग्यो अब यो घरमा उनको कुनै इज्जतै छैन। सबैले उनलाई घृणा गर्छन्। उनलाई भोलिको बिहानदेखि नै निकै डर लागिरहेको थियो। भोलिपल्ट बिहान उनी भान्सामा गएनन्। उनी एक्लो र पराजित महसुस गर्दै अनुहार छोपेर ओछ्यानमै पल्टिरहन्। उनलाई लाग्यो आजबाट उनी यो घरमा पूर्ण रूपमा एक्लिन् र सायद उनलाई खाना खान पनि कसैले बनाउनेवालामै छैन। बिहानको 7 बज्यो। ढोकामा कसैले बिस्तारै टकटक गर्यो। सरस्वतीले झ्यालबाट च्याइन्। ढोकामा निता हातमा बाफ उडिरहेको चियाको कप र सानो प्लेटमा सरस्वतीलाई असाध्यै मनपर्ने नरिवलको बिस्कुट लिएर उभिएकी थिइन्। निताको अनुहारमा हिजोको कुनै तुस वा विजयको घमण्ड थिएन। उही पुरानो शालीनता थियो। उनले चिया टेबलमा राखिन् र अत्यन्तै नम्र स्वरमा भनिन्,
दिदी, हजुरलाई मनपर्ने फिक्का चिया। अनि आज फेरि एकादशी, हजुरले पूजा गर्ने बेला भयो त। मैले मन्दिरमा फुलपाती, नैवेद्य र जल सबै ठिक पारिदिएको छु। उठ्नुहोस् है, हजुरले पूजा नगरेसम्म फेरि घरमा शान्ति नै हुँदैन। आमाले पनि हजुरलाई नै खोजिरहनु भएको छ।
सरस्वतीले आँसु भरिएका आँखाले नितालाई हेरिन्। निताले उनलाई हराएर घरबाट निकाल्न वा एक्लो पार्न चाहेकी थिएनन्, मात्र आफ्नो ठाउँ र सम्मान सुरक्षित गर्न चाहेकी थिइन्। निताको यो विशाल हृदय, क्षमादान र उनीप्रतिको सम्मान देखेर सरस्वतीको बाँकी रहेको अहङ्कार पनि मैन जस्तै पग्लेर गयो। उनको गला अवरुद्ध भयो। सरस्वतीले काँप्दै गरेको हातले चियाको कप समातिन् र सानो स्वरमा, सायद जीवनमै पहिलो पटक कसैप्रति साँच्चीकै कृतज्ञता हुँदै भनिन्,
एकदमै मिठो छ बुहारी, मलाई माफ गरिदेऊ है।
त्यस दिनदेखि घरको वातावरण पुरै फेरियो। भण्डारको साँचो अझै पनि सरस्वतीकै कम्मरमा हुन्थ्यो, तर अब कुन सामान कति निकाल्ने र के पकाउने भन्ने निर्णय निताको सल्लाहमा मात्र हुन्थ्यो। सरस्वतीले अझै पनि ठूलो स्वरमा बोल्थिन्, किनकि त्यो उनको बानी नै थियो। तर त्यसमा पहिलेको जस्तो अहङ्कार, विष र आदेश थिएन। निताले कुनै ठूलो युद्ध लडिनन्, कसैलाई गाली गलोच पनि गरिनन्, तर आफ्नो असीम धैर्यता, बुद्धिमत्ता र मनोवैज्ञानिक समझ र सही समयमा लिएको दृढ अडानले एउटा तानाशाह आमाजूको अहङ्कार तोडेर घरमा शान्तिको नयाँ बिहानी ल्याइन्। घरमा अब शक्तिको सन्तुलन थियो, जहाँ आमाजूको उमेर, माइतीप्रतिको अधिकार र अनुभवलाई पूर्ण सम्मान गरिन्थ्यो भने बुहारीको व्यवस्थापन, संस्कार र समझदारीलाई खुसी साथ स्वीकार गरिएको थियो। यो एउटी बुहारीको मौन, शालीन तर घरको इतिहासमै सबैभन्दा शक्तिशाली र सफल क्रान्ति थियो। यसले एउटा घर मात्र बचाएन, एउटा भत्किएको मनलाई पनि नयाँ दिशा दियो। धन्यवाद।